ल हामी राजकुमारलाई यतिखेर बिचरा बिन्दास बाहिर बस्नु भएको छ। ठाउँ चाहिँ एकदम राम्रो छ, यति राम्रो ठाउँ रहेछ यो। उतापट्टिको चाहिँ बागलुङ, अनि यता चाहिँ पर्वत, अनि यता जुन म उभिएको चाहिँ म्याग्दी हो।
2050 सालतिर।
म त 92 देखिबाटै बाहिर बाहिर हो। त्यो भएर यो बाटो नि खनेको देखिएन, स्कुल बनाएको।
त्यतिखेर सुन्नुहोस् न, 92तिर नि तपाईँको त्यति बेला चाहिँ कोही बाहिरका मान्छेहरू पनि आएर बसेको थियो यता चाहिँ?
हजुर खै
यो बाले थाहा होला, बाले थाहा छ कि
बरु बालाई थाहा छ कि हामीलाई थाहा।
उता उता बाले।
स्ट्यान्ड स्टार्ट गर्दा सबैलाई यहाँ राखेर गरौँ कुरा। स्ट्यान्ड तयार पार्नु, स्ट्यान्ड तयार पार्नु न, सबैले गरौँ न। स्ट्यान्ड तयार पार्नु
सागरहरूलाई थाहा छ त्यो।
सबैले भेला गरेर गर्नु।
तल हिँडेर बेनी गएको, बेनी पारी गएर गाडी त्यो के भन्छ बोलेरो जस्तो पिकअप जस्तो जिप जस्तो गाडी चढेर गएको। अनि त्यसो अर्को ठाउँबाट चाहिँ बस चढेको, रातभरि चढेर जाँदाखेरि चाहिँ बिहान पख उत्रिनु भएको रहेछ। त्यस्तो हो क्या। त्यति बुढो पाखा पनि चाहिँदैन के, लगभग लगभग हामीलाई 50 वर्षसम्मको मान्छे 60 वर्ष जतिकोले थाहा पाइहाल्छ नि।
त्यो भनेपछि त स्कुल बनाउने उसको घर पनि त्यही हो, सागरको।
बालाई चाहिँ थाहा छैन 50 सालतिर कहाँ हुनुहुन्थ्यो?
यो भनेको चाहिँ को त हो कि टिचर भनेको?
अर्कै राई अरे अनि उनीहरू तपाईँहरू राईहरू नै हो।
सुन्नु न, यहाँ महेन्द्र राई भन्ने चाहिँ कहाँ हुनुहुन्छ? महेन्द्र राई भन्ने ए त्यो डाँडाको?
निलो देखाएको छ निलो।
ए त्यो त्यहाँसम्म जाउँ न त,
अब त्यो भएपछि जाउँ न त, लड्दै पढ्दै भयो भने जाउँ।
त्यही त।
बिग्दै मुनि ढुङ्गाले ठोकिँदैछ नि बाइकको, ठक ठक ठोकिहाल्छ नि यो त नि।
ठोकिदिन्छ, ठोकिन्छ नि, पिचै छ र कोही कोही ठाउँ मात्र यस्तो छ अरे।
लु यहाँ नम्बर दिनु,
जाउँ त्यहाँ पुगेर जति ढिलो यहाँ छलफल गरेर अड्क्यो त्यति हुन्छ कि।
बोक्नु त, बोक्नु।
बरु त्यहाँ जाउँ, त्यहाँ अब के हुन्छ होला, केही भयो भने भयो, भएन भने अब
ल ल, हामी चाहिँ अब यहाँ पनि देखिएन, यहाँ पनि भएन।
यसले पनि तान्दैन नि, यसले पनि तान्नु नमानिरहेको छैन।
अब हामी यहाँबाट फेरि उकालो जाने हो।
ऊ त नछोड्नु न हौ सर यार, लुङ्गा यार।
र शिक्षक पनि हुनुहुन्छ होइन?
म टिचर पनि हो, शिक्षक हो,
तपाईँ यहाँको प्रधानाध्यापक,
अहिले होइन सहायक
तपाईँ पनि छेत्री
छेत्री राई यस्तो छ, छेत्री राईको कान्छपाल त भन्नुभयो, तर हामीलाई अब नेपाल सरकारले जनजाति भनेर उदिएको छ कि राईको। अब त्यो भनेर दियो भने छेत्री राई भनेर भन्न मिल्ला जस्तो मलाई लाग्दैन।
तपाईँहरूलाई
कानुनी
फेरि नलाग्ने हो है।
हिसाबले छेत्री राई भन्न मिल्दैन। अब जनजाति भनेर दिइसक्यो भने त छेत्री राई त बोल्नु मिल्दैन। अब छेत्रीसँग नै सबै कुराहरू त्यो हामी घुलमिल भएको भएर अब उहाँहरूले जम्मै छेत्रीसित विवाह छ, छेत्रीकै चलन अपनाइएको छ, छेत्रीसित नै विवाह
तपाईँको त
लाने छेत्रीले लाने होइन।
छ, सबै सिस्टम नै तिनीको छ कि। अनि उतातिर पूर्वतिरको राईहरूकोमा केही पनि मिल्दैन क्या हाम्रो। मैले धेरै खोजी पनि गरेँ यो वंशज खोज्ने क्रममा, हामीलाई अहिलेसम्म यो कुलमा पनि तिमीहरूले सत्य कुल बुझाएको छैनौ भन्ने पनि छ होइन। त्यो भएर हामी त्यही अनुसार गइयो कि भन्ने छ।
अब उनीहरूले सुँगुरले पुज्छ गरे कुल भनेको हामीहरूले
छेत्री राई त भन्न मिल्दैन हामीलाई, यो यहाँको सिडिओले दिने बेलामा, जिल्ला प्रशासनले दिने बेलामा तपाईँहरू जनजातिभित्रै पर्नुहुन्छ भनेर नै जनजातिकै बुझाएको छ।
खसीले पुगिहाल्छ साँझ त्यसरी।
होइन, राई मात्र भनेर तपाईँलाई जनजातिभित्र राखेको हो कि अथवा के भएर चाहिँ तपाईँलाई जनजातिभित्र राखेको?
यस्तो हो, तिनीहरू पनि अब हाम्रो यहाँ म्याग्दीमा त्यसरी हाम्रो इतिहास खोज्ने यो इतिहासविदहरूले त्यति बढी पनि गरेका छैनन्। अब तपाईँहरू यहाँ आइपुग्नुभयो, त्यसरी यो म्याग्दीका पत्रकारहरूले पनि त्यति बढी वास्ता गरेका छैनन्। अब वास्तवमा मैले बुझेअनुसार, मैले अहिलेसम्म यताउता खोजेअनुसार अब त्यहाँ राजाले हामीलाई यसलाई चोर काटे भन्ने ठाउँ हो यो।
अन्त सोध्नु भने त
अब त्यति बेला अलि बढी लडाइँमै प्रयोग गर्नको लागि ल्याए, अनि यहीँ छोडिएकै, अनि छेत्रीहरूसित विवाह भएर उनी बसे। अब पछाडि उहाँको सबै सिस्टम त समाजभित्र त उहाँको त मान्न सकिएन, केही गर्न सकिएन।
स्ट्यान्ड लगाएर आउनु यहाँ तपाईँ।
त्यसपछि एक पुस्ता दुई पुस्ता तिन पुस्ता हुँदा हुँदै हामी पुरै क्षेत्रीयसँग अन्तर्घुलन छौँ।
कति
तर अलिक स्लो तरिकाले बढ्नु भएछ नि तपाईँहरू, नत्र त यहाँ त शाखा सन्तान डाँडा काँडा ढाक्नु पर्थ्यो राईहरूले।
त्यही त त्यो पनि अनुसन्धानको विषय छ कि त्यति बेला आएको अहिलेसम्म हामी बल्ल 20-21 गर्छौँ।
हजुर, हामी चाहिँ यहाँ एउटा राई गाउँ छ भन्यो होइन, तल बजारबाट पनि के अरे बेनी बजारबाट राई गाउँ छ।
बेनी बजारबाट लगभग 12-13 किलोमिटर माथि हो यो।
त्यो राई गाउँमा गएर, हजुर राई गाउँमा गएर बुझ्नु भनेर चाहिँ हामी एउटा ठुलो आशा बोकेर आयौँ।
हजुर
किनकि उहाँको त एउटा परिवार विहीनै भनौँ न होइन, न उहाँको आफ्नो परिचय पनि थाहा छैन, उहाँ कुन राई हो भनेर थाहा छैन।
हजुर।
अब तपाईँहरू त भन्नुभयो छेत्री राई भन्नुभयो होइन, अब उहाँको राई त राई
क्षेत्री राई त हुँदै हुन्न, क्षेत्री राई भन्नै मिल्दैन क्या त्यो।
होइन, राई त राई नै
अझै हामीले त त्यहाँ त जनै लाउने राई पनि हुन्छन् भन्नुभयो।
जनै त्यहाँ
होइन, जनै त हामीले पनि लगाइन्छ, त्यो भएर भने हामी क्षेत्रीसित अन्तर्घुलन भइयो कि।
हामीलाई त हाम्रा जनाइ छ नि, हेर्नुहोस्
त्यो त ल उहाँको जनै छ, राई त
भिडियो पनि देखाउनु भयो, यो लगाइरहेको छौँ हामी
हाम्रो व्रतबन्ध गर्छ,
व्रतबन्ध
भनेर भन्नुभयो।
गुरु हुन्छ, बाहुनसित गुरु
गर्नुहुन्छ। अनि
तर हजुरहरूको कुल चाहिँ राईहरूले मान्ने कुल चाहिँ अब चाहिँ
हुन्छ नि, हाम्रो जनाइ हुन्छ। त्यसरी
तिन चुला
तिन चुला होइन, उहाँहरूले खसी काटेर बोको काटेर गर्दैनन्, बोको चढाउँदैनन्। हजुरले चाहिँ बोको चढाउनुहुन्छ होला होइन,
हाम्रो बोका चल्छ,
हामीले बोको चढाइन्छ,
बोको खानुहुन्छ कि नै?
खाइन्छ नि,
खाइन्छ।
खानुहुन्छ।
खाइन्छ। अनि
तपाईँ खानुहुन्न नि होइन, कि खानुहुन्छ?
हाम्रो
भनेपछि त आकाश पातालै फरक, धेरै फरक।
फरक भयो, राईले खाँदैन नि त, वास्तविक राईले
अब हामी कति
भन्नुहोस्, खाँदैन,
खाँदैन।
उहाँले पनि अलिअलि यो स्कुलको बारेमा चाहिँ त्यस्तो त्यो ठाउँमा चाहिँ जुन माथि गाउँ छ, अलिकति तल स्कुल छ भन्ने खालको अलिकति चाहिँ लोकेसन।
एकजना भेट्यो राई,
होइन, उहाँले भनेको एक दुईवटा आधारहरू थिए।
हजुर,
तल स्कुल पुरानै स्कुल हो त्यो, अनि अलि माथि गाउँ हो, तर अब गाउँ भइसकेपछि आफ्नो सन्तति त्यसरी भए त मान्छे खोज्छ नि त। अब उहाँले भनेअनुसार उहाँ 70-72 वर्षको हाम्रै कान्छोबा नै यहीँ हुनुहुन्छ। हामीले बुवाहरूसित यताउता सोधखोज गरियो, त्यो उहाँ चाहिँ हाम्रो यहाँबाट हाम्रै सन्ततिको रूपबाट यताउता गएको जस्तो देखिएन कि।
होइन, तपाईँहरूको सन्ततिबाट नभएर पनि नि बिचमा आए फेरि गए भन्ने खालको कोही त होला नि त।
छैन।
कति वर्ष
छैन त्यस्तो
मलाई चाहिँ उहाँको आशंका के छ भने यो मालडुङ्गादेखि यता बाटो खन्ने बेला धेरै पूर्वेली राईहरूको प्रयोग भएको हो कि, लामो समय उहाँ यहाँ बस्नुभएको उहाँहरू।
हो हो,
त्यही बेलामा अब
कुन ठाउँ भन्नु? यहाँबाट कति टाढा?
यहाँबाट त होइन, बेनी नआउँदैको बाटो हो त्यो।
बेनी
ओहो हो,
त्यति बेला यतातिर आएर बस्नु होला, तर उहाँले बेनीदेखि माथि भन्नुहुन्छ होइन।
बेनीदेखि माथि
मैले कुदेको यादहरू सबै छ नि त फेरि, त्यो पुलहरू अनि जुन त्यो भिर पहाडदेखि कुदेकोहरू सबै याद छ क्या उहाँले फेरि।
त्यो कालीपुलको तल्लो पुल हजुर तर हिँड्नुभएको?
सन्तोषी फ्यामिली
हिँड्नुभयो
जस्तो उहाँ कहिले आउनु भएको छैन, तर त्यो पुल याद छ
हो,
सन्तोष सर?
उहाँलाई, त्यो बजार याद छ होइन, त्यो खोलाको किनारहरू याद छ।
हजुर हजुर
तर अहिले हामी यहाँ आइपुग्दा
अलिक माथि आउनु, अलिक तल
हजुर।
यहाँ बसेको स्कुल छ यताउता जुन भन्नुभएको थियो नि तपाईँले, अब दुई चारवटा कुरा मिल्यो भन्नुभयो, त्यो कुरो उहाँले मिल्यो भनेपछि पक्कै पनि यहाँ त उहाँ आएकै त हुनुपर्छ नि, नत्र त त्यतिकै त मिलेको हुँदैन होइन।
आउनु सर, अलिक तल आउनु।
होइन, स्कुल थियो भन्नुहुन्छ, स्कुल छ, अनि कुवा सुवा खोइ त्यो अब
स्कुलदेखि मासतिर च्यानघारी छ कि छैन?
छैन।
छैन।
छैन त्यस्तो।
हाम्रो त च्यानगारी वहीँ त्यो अगाडि हजुर पुलमा हुनु, पुलको कुरा गर्नु भने त्यहाँबाट 3 किलोमिटर गलेश्वर भन्ने ठाउँमा छ।
गलेश्वर भन्ने ठाउँमा
हाम्रो
एउटा तपाईँलाई बिरुवाको नाम थाहा छ? एउटा सालको रुख, सखुवाको रुख भन्छ नि, थाहा छ कि छैन तपाईँलाई?
यता साल सखुवा हुन्न, हुँदै हुन्न।
ए हुन्न, थाहा चाहिँ छ तपाईँलाई?
हाम्रो त हुँदैन,
मलाई साल चिन्छु मैले, हुन्न, हुँदै हुन्न त्यो त।
ए यता हुन्न है।
साल सिसौँहरू त्यस्तो हुँदैन,
कति वर्ष पुग्नुभयो हजुर तपाईँ?
म त अहिले 42 वर्ष भएँ,
सिसा त यहाँ आउनु
42 वर्ष
साल पनि हुँदैन।
साल
पुग्नेले पक्कै पनि थाहा हुन्छ कि
भनेपछि 40 साले तपाईँ,
म 38 साले।
38 साल
38 साले भनेपछि उहाँ हराएको टाइम भनेको लगभग 45देखि 52को बिचमा हो।
थाहा हुन्छ उहाँहरूलाई।
त्यो टाइममा त तपाईँलाई पनि सायद थाहा नै हुन्छ, उहाँ त
थाहा हुन्थ्यो।
थाहा हुन्छ।
दिदीको उमेरको हुनुहुँदो रहेछ, 12-13 वर्षकै हुनुहुँदो रहेछ त्यो समयमा, पक्कै पनि थाहा हुनुपर्ने। यहाँबाट हराएको भने त थाहा भइहाल्थ्यो।
अब यति तपाईँहरू 5-7 घर हुनुहुन्छ, अनि उहाँको जस्तो तपाईँ पनि भनिदिनुहोस् त, दाजु कस्तो हुनुहुन्थ्यो?
हजुर, मेरो दाजु बोल्दैन थियो कि लाटा।
दाजु तपाईँको दाजु बोल्नुहुन्न थियो, बोलिन आउने दाजु।
लाटा हुनुहुन्थ्यो।
एकचोटि याद गर्नुहोस् त, बा
अनि उहाँको
उहाँको
कहाँ कसै सर जानुभयो
भाइ
दिदीको नाम चाहिँ कुमारी,
कि? कुमारी,
कुमारी दिदीको नाम होइन, आमा बुवाको नाम थाहा छैन।
हजुर,
थाहा छैन। एउटा यस्तो सिर्फ यति मात्रै थाहा छ कि कुमारी दिदी एकजना नबोल्ने लाटा उहाँको दाइ, एकजना भाइ कति महिने,
अनि भाइ पनि
3 महिनाको,
लगभग 2-3 महिनाको बच्चा,
3 महिनाको भन्दै हुनुहुन्छ।
अनि कोसित जानुभएको तपाईँ उता जाने बेलामा?
म आमासँग।
आमासँगै जानुभएको? बासित आमा कहाँ हुनुहुन्छ थाहा छैन।
थाहा छैन।
नामै थाहा छैन आमाको।
नामै थाहा छैन।
हाम्रा राई नभएर, हामीहरूको उमा नभएर कुनै जातमा पनि हाम्रो यो भ्यागबाट गएको हामीलाई विश्वास लाग्दैन।
ल उही यिनी दलितहरू हुन्, ल भन्नु त कस्तो लाग्छ ल त्यहाँ होइन।
छैन छैन छैन।
होइन बुवा,
दुई पुस्ता त
सबै हाम्रै छिमेकीहरू हुन् यिनीहरू। अब पुराना पुराना 60-70 वर्ष कटेकाहरू छन्। अब उहाँ यो एरियाबाट हराए।
होइन, हाम्रो भनाइ चाहिँ के हो भने नि,
हाम्रो यहाँको किन भनेपछि त्यो चेराम चाहिँ यहाँ धेरै
अनि बुझेँ बुझेँ।
उहाँ तपाईँहरूको परिवारबाट हराएको होइन,
जति छेत्रीहरू छ होइन, छेत्रीहरू
होइन, तपाईँहरू बुझिसक्यो, अर्कै खाले राई।
तर उहाँ चाहिँ यो एरियामा आएर बसेको हो कि होइन, बसेको भने कति बसे त्यो पत्ता लगाउन आएको क्या।
अनार उले
त्यही त, अब त्यही त,
तपाईँहरूको परिवारबाट फुटेको भन्ने खालको कुरै होइन क्या,
त्यही त, त्यही त बुझेँ मैले।
होइन, फुटेको नै त हराएको गरेको।
किनभने उहाँहरूको यो फेस स्ट्रक्चरबाटै थाहा हुन्छ नि त।
त्यही यहाँ आएर बसेर उहाँलाई यहाँको ठाउँको मात्रै याद भयो कि भन्न।
हजुर हजुर,
अब उहाँले भनेको आधारले हामी ठाउँ आएको, त्यो ठाउँमा आएको के छ कसो छ भनेर मात्र हो क्या।
त्यही त, त्यो भयो भने त्यही अनुसारको पहिचान हुन्छ।
बा अब मिलो भन्नु भने त अब यहाँ स्कुल छ, स्कुलदेखि मासतिर चाहिँ चिहान छ भन्नुभयो, अब यहाँ आउँदाखेरि चिहान छैन भन्नुभयो, सायद यो ठाउँ गलत परेछ उहाँले भन्नुभयो।
गलत ठाउँ गलत पर्न सक्छ।
कतै त्यो
अब अरूले चाहिँ राई गाउँ छ भनेर हामी यो ठाउँमा आएको, अब बा उहाँ ऊ भएकै हो कि उहाँको परिवारहरू बसेकै हुन् कि भन्ने कुरा मात्र।
होइन, यहाँ सुन्दा धन्यवाद हजुरहरूलाई, कम्तीमा खोजी त गर्नु पऱ्यो नि।
कतै बसेर पछि फेरि बसे पनि जानुभयो कि अब परिवारमा अलिकति छताछुल्ला पनि भयो एक खालको। उहाँ चाहिँ आफ्नो मम्मीसँग जानुभयो पूर्व, मम्मी चाहिँ गाडीमा चाहिँ गएको गएकै हुनुभयो, उहाँ चाहिँ एक दुईजना दाजुहरूलाई पछ्याएर ओर्लिनु भयो। उहाँ चाहिँ ओर्लेपछि उहाँ यतै गायब हुनुभयो। अनि मम्मी गएको गएकै भयो, मम्मीले पनि भेट्नु सकेन अनि उहाँले पनि भेट्नु सकेन क्या। त्यत्तिकै उहाँ चाहिँ अलपत्रको अलपत्र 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 यहाँसम्म आइपुग्नु भयो खास।
उहाँको के हुन सक्नु पर्यो भने राईको छोरीसँग यहाँ कुनै अरूले विवाह गर्यो, अनि अब झगडा भयो, झगडा भएपछि बच्चा ल्याएर उहाँ उता माइततिर जानुभयो अनि बिचैमा छोड्नु भयो क्या। त्यो अनुसन्धान गऱ्यो भने उहाँको फाइनल हुन्छ कि जस्तो लाग्यो मलाई।
सुन्नु न सर, हजुर राई भन्नुभयो होइन, राईहरू त अब धेरै थरी हुन्छन् नि त, अनि हजुरहरूलाई अब छेत्री राई पनि भन्न मिलेको छैन,
हजुर, छेत्री राई त भन्नै मिल्दैन।
भन्नै मिलेन। अब राई कुन राई भनेर सोध्यो भने चाहिँ फेरि कस्तो गर्ने?
मैले बुझेअनुसार नि उहाँ राई र उहाँ राई लगभग लगभग एकै खालको हो क्या।
एकछिन एकछिन
कस्तो भने उहाँले आफ्नो आमा बाउ बिर्सिनु हो, उहाँले आफ्नो पिता पुर्खाहरू बिर्सिसक्नु भयो होइन, कुरो त्यो हो नि त।
होइन, तपाईँहरूले चाहिँ कुन उहाँले क्वेसन गर्नुभयो होइन, एसर्सन उहाँले क्वेसन गर्नुभयो, तपाईँहरूले कुन राई भन्दा चाहिँ तपाईँले कुन राई भनेर चाहिँ भन्नुहुन्छ?
बताउँदै आएन नि त होइन। त्यो विवाह नै राईको छोरीसित विवाह गरेको भए हामी राईको राई राईको राई भन्दै भन्दै
मैले
हजुर
भन्दै भन्दै जाने।
भने म लगभग यो राई कुलबाट पहिलोचोटि एसएलसी पास नि मैले गरेको, मास्टर डिग्रीसम्म पनि मैले गरेँ।
हामी त छेत्री छेत्री नै ठकुरी मगरले सित हाम्रो विवाह गरिन्छ।
हजुर हजुर
हजुर,
मैले काठमाडौँमा पढ्ने बेलामा पनि राईहरू धेरैसँग मैले परामर्श गरेँ।
हजुर
अब उहाँ यहीँ हुनुहुन्छ, अब 70-72 वर्षको अङ्कल हुनुहुन्छ।
ओ
यो राई कहाँबाट आए, किन राई राखियो, राई किन भन्यौ भन्ने कुरा नै उहाँले एन्सर दिन सक्नुहुन्न कि। ऊ उहाँ जस्तै हो हामी।
ओ सही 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 सही।
अब
राई मात्रै
त्यही त मैले भने कम्पेयर गरेँ नि, उहाँले आफ्नो बाबुआमा थाहा
म आफूले पनि भेटाउन सकेको छैन अहिले।
मात्रै राई भन्यो सकियो
छैन, तपाईँले
थाहा छैन।
मात्र राई भन्यो।
आफ्नो पिता पुर्खा इतिहासै थाहा
सकियो।
अब राई अब लाल पूर्जामा पनि राई छ,
छैन होइन।
हजुर हजुर
कुनै कुनैको पछाडि छेत्री भनेर कतै कतै लेखेको देखिन्छ लाल पूर्जामा।
हजुर
अब हामीलाई नागरिकता दिने बेला अब जिल्ला प्रशासनले पहिचान गर्ने बेला जनजाति भनेरै पहिचान गर्छ,
हो हो
भनेपछि अहिले तपाईँहरूलाई जनजाति नै भन्छ, जनजातिमै काउन्ट गर्छ।
जनजाति नै काउन्ट गर्छ।
तर फेरि एउटा कस्तो राई त भन्नुहुन्छ तपाईँहरू सबै जनाइ लाउनुहुन्छ है, राई चाहिँ फेरि जनाइ लाउनुहुन्छ।
त्यही त यस्तो हो नि।
अनि
अहिले पछिल्लो आहारमा कस्तो छ भने अन्तर्घुलन भयो के, पानीमा रातो रङ हाल्यो भने रातै हुन्छ, सेतो हाल्यो भने सेतो।
हजुर
अहिले त मगरहरूले पनि जनै लाउँछन्, अहिले त उनीहरू
ओ
मगर राई
यो शिखमा लाग्छ नि, शिखमा सब शिख घारा भन्छ होइन।
मगरले पनि जनै लाउँछन्, अहिले त व्रतबन्धै हुन लागिसकेको छ कि। त्यो हामी छेत्रीले सिकायो त हामीलाई सबै।
खास
अब तिनले अनुसार गरिएन भने त हाम्रै चलनमा त्यो जो यहाँ बसे उनले त त्यो उतातिरको पुरै आफ्नो सिस्टम त फलोअप गर्नै पाएनन् कि।
जुन जातिसँग अन्तर्घुलन भयो त्यहाँनिर अब पक्कै पनि त्यसको इफेक्ट त परिहाल्छ होइन।
त्यही त
होइन त्यस्तो
अब उता उता हाम्रोतिर पनि राई लिम्बू गाउँमा छेत्री बाहुनहरू मिस्यो भने सबै छेत्री बाहुनहरू राई लिम्बू जस्तो हुन्छन् होइन।
त्यो त्यही हुन्छन्, भएको त्यति हो।
होइन, अब यहाँ हामी
हामी रूपान्तरण भएको, तर हामीलाई थर चाहिँ किन त्यसरी लेख्यो त नि होइन, त्यो अनुसन्धानकै विषय छ हेर्नुहोस्।
त्यो।
होइन एकछिन अब यहाँ त्यो छोडिदिउँ कि बुवा त कहीँ विदेश कहीँ जानुभएको छैन, यही ठाउँमा चाहिँ बसिराख्नु भएको छैन तपाईँ होइन, गाउँ छोड्नु भएको छैन नि होइन अहिलेसम्म छैन।
छैन।
एकचोटि कल्पना गर्न सम्झिनुहोस् त एकचोटि, बा कुनै ठाउँबाट राईहरू आएर चाहिँ यहाँ बसेको थियो कि बसाइसकेर बा गएको थियो कि होइन? उहाँको एकजना दाइ चाहिँ लाटो थियो अरे, एकजना दिदी हुनुहुन्थ्यो अरे कुमारी, एकजना भाइ थियो अरे। एकचोटि सम्झना गर्नुहोस् त बुवा।
मैले त त्यसको त सक्दैन। किन सक्दैन भन्नुहुन्छ भने अब मेरो जिजूहरू सबभन्दा पहिला एउटै मात्र बताउँ मैले होइन, दुईवटा भन्न त भएन होइन। उहाँको नातिहरू चारवटा, ए उहाँको छोराहरू चारवटा थिए,
हजुर
चारवटा थियो। उनको छोराको छोरा पनि फेरि आएर चारवटै भए।
हजुर
त्यो चारबाट फेरि दुईटा निस्के।
हजुर
दुईटा निस्केपछि मेरो जिजूबाट एउटा मात्र निस्क्यो लाटा, ए बाठा होइन, एउटा लाटा निस्क्यो, एउटा बाठा निस्क्यो। त्यो बाठाको चारै भाइ भए फेरि छोरा होइन, छोरा चार भाइ भए, चार भाइको अहिले हाम्रो नातिहरू यी छोराहरू धन्य धन्य 40-50 वटा पुगिसके होइन। अब छोरापट्टिको लाइन, छोरीपट्टि अब हामीले थाहा पाउने बेला त हाम्रो फुपू भन्छ नि होइन, बाबाको दिदीलाई त फुपू भन्छ नि, भने फुपूहरू चारवटी थियो होइन, चारवटी थियो। अब त्यो चारवटीको हेर्ने हो भने अब तिनीहरू त राईमा गएनन्, गएर सायद त हाम्रो जिजुहरू राईमै गयो होला, ल भनौँ मानौँ राईमै हुनुहुने भने हाम्रो छोरीहरू अब अहिले पनि गएको छैनन् कोही राईसित।
छोरी तिमीले
त्यो फुपूहरूपट्टि, फुपू त भन्छ थाहा होला नि तपाईँहरूलाई होइन, तिनी पनि गएको छैनन्, बाबुको चेलीहरू तिनी पनि गएको छैनन्, हामीले थाहा पाएको चिज।
बाउको चेलीहरू भनौँ न होइन।
सर, यो चाहिँ ठाउँ चाहिँ कुन ठ्याक्कै बेनीको कुन गाउँपालिका वडा नम्बर कति हो?
अब यो ठाउँमा
वार्ड नम्बर 9, बेनी नगरपालिका वार्ड नम्बर 9 हो, यो डाबा टोल हो।
हजुर, ए डाबा टोल। पक्कै पनि दर्शकवृन्द, हामी एउटा आश बोकेर डाबा टोल भन्ने ठाउँमा होइन आइपुगेका छौँ र यहाँ पनि उहाँको आफ्नो सन्तानहरू भेट्न सफल भएन र पक्कै नै भिडियो सेयर गरिदिनु होला र उहाँको परिवारसम्म चाहिँ खोज्नका लागि सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र हाम्रो अध्यक्ष साहब के भन्दै हुनुहुन्थ्यो दिनुहोस् त।
अब होइन, अब के भन्नु र होइन, अब यहाँबाट हामी जस्तो तपाईँले पनि भिडियो त हेर्नु भएको रहेछ नि सर, भिडियो हेर्नुभयो, धेरै हेर्नुभएको छ है।
भिडियो हेऱ्यो, बेनी अनलाइनमा आएपछि हामी हेऱ्यौँ।
ए बेनी अनलाइनमा आयो, त्यही त बेनी अनलाइनलाई पहिलो कुरा धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमबाट। अब यहाँबाट अन्त त्यस्तो राई त छैनन् होला, छैनन्।
छैनन्,
अब एकचोटि उहाँलाई यो यहाँ उता त्यो धोइबेटको डाँडोसम्म देखाए हुन्छ, उहाँको अलिकति लोकेसनको भनाइ त्यहाँ छ कि।
यो डाँडोमा यहाँबाट देखिन्छ होइन, अहिले रात पर्यो, स्कुल पनि छ यहाँनिर, तर पछि बनाएको स्कुल हो त्यो, पहिले
स्कुल छ
स्कुल छ नि नजिकै, स्कुल
बनेको स्कुल होइन।
50-55 मा थियो कि थिएन त्यो स्कुल?
थियो त्यो
थियो।
थियो।
50
40 सालमा बन्यो।
केही केही कुरा मेरो आफ्नो अनुमानमा होइन, त्यत्तिकै अरूलाई भन्न मिल्दैन, उहाँको केही केही गेस चाहिँ त्यहाँदेखि माथि पुग्न सक्छ क्या।
थियो
ए त्यहाँदेखि माथि
तर उहाँले भनेअनुसार यत्रो
तर चाहिँ उहाँ चाहिँ रातो माटो छ, सबै छ त्यहाँ।
ए
स्कुल 50 हामीले पढेकै स्कुल माथि छ कि, कुवा पनि छ नजिक।
होइन, फेरि उहाँले भनेको लोकेसन ठिकै हो भने तपाईँहरूलाई कसरी थाहा भएन क्या उहाँको अभिभावकहरू
कुवा पनि छ,
हो, त्यो थाहा भएन कि
त्यो त थाहा भएन नि त।
त्यही त।
कसरी थाहा भएन क्या? यो त हुनै सक्दैन।
अब यहाँ हेर्नुहोस्, उहाँ पक्का राई बसेको हुँदै होइन, उहाँ राईको छोरो हुँदै होइन, राईको छोरी यहाँको कुनै कास्टले विवाह गरेर
त्यहाँ चाहिँ बस्दै छ कि छैन?
हामी
अनि उसित झगडा भएर उहाँले लगेको हुनुपर्छ। यस्तो कोही दामनीमा तिमीहरूको कोही छ भने त्यो खोजिदिने भने उहाँको ट्याक्क पहिचान हुन्छ ल, भएकै त्यति होला।
ल यसो गरौँ न, एकछिन राई बिर्सिदिउँ। उहाँ ऐरै गैरै गुरुङ मगर जेसुकै होस् त्यो सम्झिनुहोस्, उहाँको अभिभावकहरू यहाँ काम गर्न आएका थिए, याद गर्नुहोस् त, तपाईँहरू त यहीँ बस्नुहुन्छ।
हजुर,
त्यो त्यस्तो खालको फ्यामिली
त्यस्तो खालको फ्यामिली लाटा भएको बच्चाहरू छैनन्।
थिएन, थिएन त्यस्तो।
अब हामीले थाहा पाउँदाखेरि छैन नि त।
अब हामी यहाँ राई भनेर भनियो नि, सायद उहाँले बिराउन सक्छ कि यहाँ ढोलठान भन्ने जग्गामा साई छन्, साई ठकुरी साई,
त्यसो के हो त, उहाँले कसरी लोकेसन ठिक भन्नुभयो के?
ठकुरी साइड
साईका पनि त जान सक्छ, साईको हुन सक्ला होइन, त्यो उहाँले ख्याल गर्नु पर्यो।
त्यहाँ हुन सक्छन्। अब यत्रोजनामा अघि उहाँले भन्नुभयो म जस्तो अनुहार परेको चाहिँ उहाँ एकजना मात्रै हुनुभयो, कतै कि मात्रै भन्दै हुनुहुन्थ्यो क्या। अनि उहाँले पनि भन्नुभयो
उहाँ चाहिँ के, उहाँ गुरुङ मगर
राई नि
राई नै हो।
राई नै हो,
ल हेर्नुहोस् न,
उहाँ चाहिँ
तर आमा चाहिँ मगर नि हो, बाउ चाहिँ राई हो।
हो, त्यस्तो हुन पनि सक्छ हेर्नु, किनभने तपाईँहरूको उहाँको अनुहार त
पहिलाका राईहरू।
होइन 5 वर्षमा कि कतै उहाँको थर चाहिँ बिर्सिनु पनि सक्छ नि त सर।
मिल्दैन होइन, तर हेर्नु भयो नि त होइन।
उहाँले जो भन्नुभएको छ नि त्यो अस्ति, त्यो भनेकोमा 1.5 घन्टा हिँडेर जङ्गलको बाटो तल जान पर्थ्यो बेनी, त्यहाँबाट माथि बाटो देखिन्थ्यो भन्नुभएको छ नि।
अलि ठाउँको डाँडा
त्यो बाटो भनेको यो चोक होइन, ऊ त्यो पल्लो डाँडा हुनुपर्छ। त्यो डाँडादेखि माथि त्यहाँ स्कुल नजिकै छ, त्यसको नजिक कुवा छ है।
त्यो डाँडा कुवा पनि भन्दैन थियो उहाँले,
त्यो चाहिँ एकचोटि यहाँ हजुरहरू आउनुभयो भने उहाँलाई त्यो डाँडाबाट त्यो स्कुल र त्यो कुवा चाहिँ देखाइदिनुहोस्।
होइन, एउटा
है त्यो राजाको दरबारदेखि ठिक्कै यतापट्टि स्कुल छ, त्यहाँदेखि माथि कुवा छ। त्यो वरिपरि हुने बेला
त्यहाँ कति 3-4 घर मात्र छ कि छैन? 3-4 घर मात्र थियो भन्दै हुनुहुन्थ्यो उहाँले।
त्यति बेला 3-4 घरै हो त्यहाँ, त्यति बेला होइन 3-4 घरै हो त्यति बेला भएको, त्यस
3-4 घर थियो।
त्यो स्कुल चाहिँ 15 मिनट जति लाग्छ, 3-4 घर छ भन्नुहुन्थ्यो, हो?
सालतिर त्यति भयो होला। रत्नेश्वरको स्कुल हो क्या यो।
त्यही हो त।
अब हाम्रो यसो अनुमान, तर यहाँ ल्याइसकेपछि त्यहाँ देखाउनै पर्छ उहाँलाई। अहिलेसम्म उहाँको भनाइ चाहिँ त्योसित म्याच खाँदैछ।
त्यहाँ धेरै साईहरू छ, साईहरू
त्यहाँ यसो फोन घुमाउँदा मिल्छ भने यसो मिलाइ हेरौँ न, कोही थिए कि बा 45 देखि 52 सम्मका कोही
अझै त देखाउ नि त।
कति कति
ढोलठानाका साई होइन,
बाहिरबाट।
लाग्छ त्यहाँ पुग्न?
एउटा किरण भाइले धेरै एउटा
फोन
होइन त्यो
चित्रे बुवालाई र
फोनबाट कन्फर्म भन्दै किन जानु?
हुन त 50 वर्ष
त्यो स्कुल
छैन
होइन, उहाँ 40 वर्ष।
यस्तो स्कुलबाट 15 मिनट उता त गाउँ छ नि त।
गाउँ छ।
त्यति बेला हामीले थाहा पाउने बेला त्यहाँ तिन चारवटा घरभन्दा छँदै थिएन। त्यहाँ 3-4वटा घर पनि छ, स्कुल पनि छ, कुवा पनि छ। मजाले कुवाकै पानी खाइन्थ्यो होइन। त्यो सबै कुरा मिलाएको त्यहाँ। अब तर त्यहाँ राई होइनन् तिनीहरू, त्यहाँ बस्ने सेन साईहरू। अब त्यति बेला उनीहरू मध्येबाट कोही राईको त्यहाँभित्रको विवाह भएर अब त्यहाँ कहीँ कतै अब त्यो त्यही भित्रको तिमीहरूको दामले लेभलकोले ल्याएर छोडेको कोही छ भने त्यही भित्र उहाँ पर्नु
होइन। त्यहीँ बस्ने कुरै नगर्नु न, अरू कहीँबाट आए फेरि गए पनि हुन सक्छ।
त्यही त। अब उहाँले भनेअनुसार ठ्याक्क मिल्ने अब एउटा लोकेसन त्यति मात्रै बाँकी छ।
उहाँले भनेको लोकेसन चाहिँ ठ्याक्कै त्यही हो,
त्यही हो, ठ्याक्क मिल्छ लगभग उहाँले भनेको।
सखुवा भनेको साल चाहिँ हाम्रो यहाँ छँदै छैन।
साल हुँदैन,
साल र
म्याग्दीमा त कहीँ पनि छैन नि यहाँ त।
सखुवा छैन,
उहाँले त्यति बेला रुखको उता चिन्नुहुन्न के, रुख चिन्ने कुरै भएन नि, रुख चिन्नुहुन्न। अनि त्यति बेला फेरि अलि लिटरेस जमाना हो।
अब के गरौँ त, एकचोटि राजकुमार सरले पनि सोधौँ न।
बिचरा उहाँ त के गर्नु, उहाँ यहाँ आउँदाखेरि यो होइन भनिसक्नु भयो।
तपाईँले त्यो स्कुल देखेपछि याद गर्नुहुन्छ? अहिले स्कुल चाहिँ हल्का हल्का केही परिवर्तन, अगाडि कस्तो थियो ग्राउन्ड चाहिँ कस्तो थियो?
अगाडि त त्यो बाटो नयाँ खनेको थियो कि रातो माटो छ त्यहाँ त। स्कुल
बाटोदेखि कतापट्टि थियो
स्कुल? तल्लोपट्टि।
बाटोदेखि तल्लोपट्टि स्कुल छ।
कहाँ जाने बाटो थियो त्यो? उता बाटो त्यो कुवातिर जाने बाटो थियो के थियो?
कतापट्टि जाने
त्यो स्कुलभन्दा उता चाहिँ मान्छेहरू त्यो पोल्ने ओर्ने यस्तो गर्ने थियो।
बाटो छ नि त स्कुलदेखि माथि
गाडी छ त्यतिखेर पुल थिए।
हाम्रो त ठ्याक्कै गलेश्वर हो, गलेश्वर हो यहाँ।
तपाईँहरू जमानादेखि गलेश्वर जानुहुन्छ?
गलेश्वर हो।
त्यहाँ लाँदैन?
लाँदैन।
उताको
पोल पाल हुँदै हुँदैन त्यो।
यो कन्फ्युज हुनसक्छ, उहाँले भनेको लोकेसन अन्त पनि कतै होला यस्तै खालको होइन। त्यो ठाउँमा पनि त अब काम गरेर उयो हुनु पनि सक्छ। कन्फ्युज उहाँलाई बेनी याद छ, बेनी नै चाहिँ उहाँलाई याद भयो,
बेनी त याद भयो, उहाँले पुलै पुलै चिन्नुभयो।
वरिपरि काहीँ न काहीँ चाहिँ यो खालको लोकेसन छ
हुनसक्छ।
होइन? उहाँ क्यामेरामा आउनुभयो।
आमा यता आउनु, यता आउनु, यहाँ कुराकानी। आमा कति वर्ष पुग्नु भयो?
म 70।
70 वर्ष पुग्नु भयो। अनि
त्यही त सुन्नु न, अब जस्तो बेनीको उहाँलाई सबै कुरा याद भयो,
सबै याद भयो,
मम्मीसँग हिँडेको जुन गाडी सबै याद भयो, यहाँदेखि झरेकोसम्म याद भयो।
यही वरिपरि हुनु पर्यो क्या,
ठ्याक्कै त्यतिखेर चाहिँ कति घर मात्रै थियो अरे राजकुमार दाजु?
चार घर।
राईकै मात्र नभनौँ न, चार घर थियो
त्यो बस्तीमा, चारै घर मात्रै थियो। ल सुन्नुहोस् त, चारै घर मात्रै थियो अरे त्यो बेला उहाँ बस्दा।
त्यसमा राईहरू चाहिँ कतिजना थिए त?
राईहरूमा त हामी मात्रै थियो।
तपाईँहरू मात्रै
होइन? उहाँले नै अरू अरू याद छैन होला बिचरा।
हेलो हेलो हेलो, कस्तो कुकुर रहेछ नि मान्छे।
किन भनेपछि अब कामीहरू छ होइन, विश्वकर्माहरू
होइन, उहाँले अरू अरू जाति नै छ भन्दै हुनुहुन्छ पहिलेदेखि नै। तर यति कुरो म्याच चाहिँ के गर्नु पर्यो भने त्यो गाउँमा गइसकेपछि स्कुलको अलिक 15 मिनट अगाडि चाहिँ लास जलाउने ठाउँ भनौँ न, अब त्यो छ भनेर भन्नुहुन्छ।
डर लाग्ने जङ्गल भन्ने हुन्थ्यो नि
त्यस्तो।
कि त्यतै पर्छ?
त्यतै बस्नु
सखुवा त फेरि त्यतातिर मात्रै हुन्छ नि त।
यता आउनुहोस् त तपाईँ यता आउनुहोस् त, आउनु न तपाईँ, यहाँ आउनु।
आफूले जानेको सुनेका चिज हो।
होइन होइन, उहाँको त्यो गलेश्वरको सेरफेरा मिलेन क्या कुरा। बेनी झर्नालाई 1.5 घन्टा लाउँछ भन्नुभयो नि त। बेनी झर्नालाई 1.5 घन्टा लाउने एरिया नै यही हो।
सानोमा हो, अब उहाँलाई त्यति टाइम
पनि थाहा नभयो होला,
छिटो पनि झर्नु होला, किनभने गाडी पक्रेर गएको।
केले साएको घर थियो? ढुङ्गाले साएको थियो कि खरले? त्यति बेला ढुङ्गाले साएको छ।
घर पनि याद छ उहाँलाई।
त्यो घर देखे चिन्नुहुन्छ होइन?
कसरी चिन्नु?
घर चाहिएन
कहाँ 5 6।
उहाँलाई एउटा कस्तो छ नि सर,
घरमा के के सोध्नुहोस् न, ग्वाली अथवा गोठ।
त्यही त, के के थियो? गाई भैँसी बाख्रा?
गाई भैँसी चाहिँ थिएन।
हान्ने गोरु थियो भन्नुहुन्छ त, गोरु के के थियो भन्नुहुन्छ?
के के थियो अरू?
त्यो गोरु र ऊ थियो कि अब बुङ्गुर पालेको थियो।
बुङ्गुर पालेको थियो।
यहाँ बङ्गुर पाल्ने। बाबाको नाउँ त थाहा होला, बाबाको नाउँ के भन्थे? भाग्ने बेला त थाहा पाइन्छ के अरे 5-6 वर्षको नानी भए, 5 कति वर्षमा भाग्नु भएको?
आमासित जानुभयो क्या? आमासँग जानुभयो, भाग्नु भएन।
बाबा र आमा चाहिँ बाँच्नुभयो। बाजेपछि चाहिँ उहाँको मम्मी जानुभयो। मम्मी गएपछि चाहिँ उहाँ त्यो बेला पनि अलिक चकचके टाइपको र आमाले पछ्याउँदै पछ्याउँदै गयो। आमाले पछ्याएपछि जानुभयो कि
बुवा चाहिँ
रोडमा
कहिले कहिले
कस्तो अब के बनाउने रोड हो? मोटर बाटोको रोड हो? यस्तै बाटो, गोरेटो बाटो।
सम्झिनुहोस् एकचोटि।
यहाँ त सम्झिनै पर्छ।
उहाँलाई चाहिँ एउटा सपना जस्तो लागिरहेछ
त तपाईँहरूको धेरैबाट गाउँले मिलेर बुढा पाकालाई सोधेर अनि छलफल भइराखेको
तपाईँहरूको जब बेनी अनलाइनले अन the spot त्यहाँ हाल्यो नि, त्यसपछि नै हाम्रो परिवारहरूमा देश विदेश बुढापाका हाम्रा जम्मै दिदीबहिनीहरू हाम्रा नाताहरू जो छन् नि, त्यो भित्र हाम्रो संवाद भइसकेको छ। अहिलेसम्म उहाँको ठ्याक्कै त्यो पनि खोजेको छ।
छिमेकीले सबै कुरा चाहिँ अब बुझेका छन् कि छिमेकीहरूले। अब उहाँलाई राजकुमारजीलाई अब एकचोटि त्यो भरत थापाको आङ्कलन गरेको थिएँ कि मैले। भरत थापा भन्ने एकजना फुच्चे भाइ बसेको थियो यहाँ, सानो हो, हामी केटाहरू हुँदाखेरि।
चिनिन्छ नि
ल राईलाई राई त्यो उसले ल्याएको थियो नानी भरत पो हो कि भन्यौँ त्यो मनुले र मैले क्या, ऊ हेर्दाखेरि उस्तै अनुहार लाग्ने फेरि।
उसको त यहाँ कालो टाटो थियो, पुल लिएर टाटो थियो, मरेको
टाटो त थियो हो।
होइन, भरतलाई चिनिन्छ हामीले, भरतलाई तपाईँहरूले चिन्नुहुन्छ।
एक सालको मान्छे हुन् होइन, एक सालको मान्छे हुन्, घरै ऊ त्यहाँ छ। अब त्यो मरे जिउनाको थाहा छैन। ल हेर्नुहोस् हाम्रो गाउँबाटै पनि एकजना हराएका छन् के, हराएका
कस्तो कस्तो भन्नुभयो।
धेरै अगाडि एक साल,
धेरै अघि नै होइन, कमसेकम 20-25 वर्ष यति भयो होला।
होइन, एक सालमा हराएपछि त अहिले 82 ए जन्मेको
एक सालको जन्मिएको, जन्म एक सालको घोडुङ्गा थियो नि त।
उनी त हुँदै होइनन् नि।
त्यो ठाउँमा त्यस्तो नि पर्न सक्छ।
कस्तोमा?
आन्टी फोन उठाउनु न, फोनले डिस्टर्ब गर्नु।
अग्लो अग्लो हुनुहुन्थ्यो कि होचो?
हजुर,
बुवा
बुवा उहाँहरू जस्तै जस्तै अलगै हुनुहुन्थ्यो।
कस्तो बुवाको नाक अलिक चुचो चुचो थियो कि थेप्चो थियो?
मेरो जस्तै हो।
जस्तै
त्यही त,
राईहरू अलिक फरक हुनुहुन्छ, उहाँहरू फरक छ नि त होइन। तपाईँको नाक अलिक चुचो चुचो छ, उहाँको नाक अलिक थेप्चो छ होइन।
5-6 वर्षमा कहाँ हामीले सबै कुरा याद गर्न सकिन्न नि त। उहाँले त्यो पुल चिन्नुभयो, त्यसको यहीको सेरोफेरो त हुनुपर्छ। पुल त्यही हो नि, पक्का त्यही हो, त्यही हो है।
कालीपुल,
कालीपुलको त्यो अर्को झोलुङ्गे पुल चिन्नुभयो कि? पुरानो काठको थियो।
पहिला काठको थियो, काठको फलेक हालेको थियो। पुल चिनेपछि अब त्यो एरिया त यही हो, अब त्यही पुलको एरिया होला। तर यहाँ अब पुरानो
बेला जमाना लास जलाउन पनि सक्छन् के।
मेरो आमाले भन्नुहुन्थ्यो, बुढाबाले
ढोलुङ्गा लगाएर फाल्थे जम्मै।
यहाँका राई र ऊ अलि यो डाँडापरिका कार्कीहरू सबभन्दा पुरानो बस्ती यी राईहरू, यहाँको राई र त्यहाँको कार्की। हाम्रो जीवा पछि आएर त्यहाँ पँधेरो बनाउन जानुभएको, त्यहाँ यहाँको राई जीवा र कार्की जीवा बुढो जीवा गएर पँधेरो बनाइदिनु भएको हाम्रो बुढो जीवालाई।
हजुरको बुवा, हजुरको शुभ नाम चाहिँ?
मेरो आनन्द रिजाल।
ए तपाईँ चाहिँ राई पर्नु भएन?
परेन म।
ए हजुरको चाहिँ यहीँ अलिक टाढै होला घर कि यहीँ हो?
यहीँ हो, नजिकै हो, अलि पर छिमेकी हो म।
एकदमै
राईको छिमेकी।
राईको छिमेकी।
राईको छिमेकी हो। हजुर हजुर। उहाँ हजुर चाहिँ तपाईँहरू। र अब यसरी हामीले खोज्दै जाँदा हामीले भिडियो पनि धेरै भाइरल भयो, लगभग मिलियन मिलियन गइरहेको छ भ्युजहरू पनि, भिडियो है, भिडियो धेरै भाइरल भयो। देश विदेशबाट पनि धेरै चासोको विषय लिएर यो भिडियोलाई हेरिरहेको छ होइन, हेरिराख्नु भएको छ होइन। एकदमै उहाँहरूले हाम्रो राजकुमार राईको परिवार, हाम्रो राजकुमार राईको सन्तान भेटियो कि भेटिएन भन्ने खालको फोनहरू आउँछ, कमेन्टहरू त्यस्तै छ। र उहाँहरूलाई अब भन्नाले सम्पूर्ण नेपालमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली जनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, उहाँको परिवार भेट्नको लागि के भन्न चाहनुहुन्छ एकचोटि बताइदिनुहोस्।
अब जो जो उहाँको शुभचिन्तक उहाँको कुरा सुनेर उहाँले पक्का पिर पारेर आफ्नो सन्तति खोज्दै हुनुहुन्छ।
हजुर
अब यदि अब उहाँले भनेअनुसारको यो एरिया केही केही कुरा मिल्छ, तर अब त्यो अन्दाजको भरमा नि मिल्न सक्छ।
हजुर
सत्य तथ्य अहिलेसम्म ऊ अब त्यस्तो वयोवृद्धहरूले पनि यो होइन भन्ने कुरा गर्नुभयो, छिमेकी सबै हुनुहुन्छ।
हजुर
अब जो जहाँ छ उहाँले आफ्नो त्यो चाहिँ पहिचानसहितको आफ्नो नातेदार खोज्न पाउनुपर्छ, त्योमा हामी सबैको सहयोग हुनुपर्छ, त्यही हो हाम्रो भनाइ।
हजुर। तपाईँ आउनु, तपाईँको अलिकति मलाई चासो लाग्यो क्या, अलिकति तपाईँको शब्द होइन दिदी, तपाईँ आउनु अलिकति अहिलेको शब्दमा तपाईँले मलाई एकदमै चासो लाग्यो होइन, त्यही भएर म सोध्न चाहेँ किनकि भोलि तपाईँले त्यो शब्दले गर्दा उहाँको परिवार भेट्यो भने है त्यो धर्म कहीँ जाँदैन तपाईँको।
दिदी दिदी तपाईँ दिदी छ।
र हजुरको शुभ नाम?
मेरो मनु परियार।
ए राई होइन तपाईँ चाहिँ परिवार।
हजुर होइन।
अघि के शब्द तपाईँले निकाल्नु भएको थियो जुन यो ठाउँमा गए चाहिँ बा पत्ता लाग्ने हो कि भनेर अघि कुरा गर्दै हुन्थ्यो, एकचोटि बताइदिनु न।
ए मैले भन्न खोजेको उहाँ त्यो जुन हाम्रो त्यो बेनीमा कालीपुलमा उहाँले पुल र अनि त्यहाँ पुल पत्ता लगाएपछि अनि उहाँको फेरि भनाइ एउटा च्यानघारी थियो भन्नाले त्यहाँ कतैबाट आएर उहाँको मम्मी र बाबा त्यहाँ बसेर केही कामको लागि बसेर त्यहाँ झगडा भएर उहाँ आमासँग त्यहाँबाट जानुभयो कि त्यहाँ गलेश्वर लगेपछि त्यहाँ पत्ता लाग्छ कि
उहाँले त थाहै घरै थियो भन्ने कुरा गर्नुभयो कि थाहै घर थियो, लाटो गाइन्छ, देवी कुमारी हो, सबै होला,
भन्ने होला। तर यहाँ चाहिँ उहाँको त हामी उहाँहरू राईहरूले नभएर पनि हाम्रो यहाँ उहाँ राई बस्ती छ भन्ने म्यासेजहरू हजुरको ऊबाट आएपछि हामीले छुट्टै हामी दलित जाति नै बसेर यहाँ बुढा पुराना दलितहरूलाई राखेर यहाँ
एकदमै एकदमै ठुलो काम, राम्रो काम,
कोही राईहरूको त्यस्तो चेलीबेटी लिएर उहाँहरू कतै जानुभयो कि भाग्नुभयो कि बुढा पुरानाहरूलाई उहाँ हजुरबाहरूलाई सोधेर छलफलै गरेर अघिसम्म हजुरहरू बेनी आयो भनेर मेरो दाइको छोराले त्यहाँ कालीपुल आहान फुपू त्यहाँ राई बस्तीमा कोही थियो र त्यस्तो भन्ने फोन आयो मलाई।
छलफलै भयो।
त्यसपछि हामी फेरि बसेर छलफल गरेर यहाँ केही पत्ता लगाउन सकिएन।
एकदमै तपाईँलाई म नमस्कार पनि भन्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु है।
धन्यवाद।
यसरी नै उहाँले जस्तै है उहाँको शब्दलाई म एकदम सम्मान गर्छु, यसरी नै तपाईँहरू पनि गाउँ गाउँ सहर सहर है बाट कुना कुनामा यसरी नै उहाँको लागि चाहिँ एउटा अभियान जस्तै होइन चाहिँ खोजी तलासी गर्नु भने उहाँहरू जस्तै चाहिँ जब उहाँले अहिले के कुरा निकाल्नुभयो, जब यही ठाउँको बा सन्तान हो कि भनेर उहाँहरू दलित परिवारहरू पनि एकसाथमा बसेर छलफल गर्नुभयो।
कुना कुना।
यसरी नै तपाईँहरूले पक्कै पनि छलफल ठाउँ ठाउँबाट गर्नुभयो भने पक्कै पनि भेटिन्छ होला उहाँको सन्तान, कि कसो सर?
भेटिन्छ। यही किसिमले अब अगाडि सबैको सकारात्मक सोच भयो भने भेटिन सक्छ,
भेटिन सक्छ।
हो हस्, अब हामी भेट हजुर हस्, हामी यति नै
भेटिनुपर्छ, भेटिन सक्छ।
हामीले त यहाँ हजुरहरूले बाटोमा आउँदाखेरि बेनीमा इन्टरभ्यू लिएको समेत लिएर पोखरा हजुरहरू आएको समेत लिएर सबै हेरे हौँ।
हजुर
हामीले यहाँ हामीबाट हुने छलफल त हामी गरिराखेका छौँ।
गरिराख्नु भएको छ।
हजुर।
हस् हजुर, सम्पूर्ण सबै यहाँका राई परिवारलाई हामी धन्यवाद दिँदै
धन्यवाद।
किनभने हाम्रो यो
सबै लगायत राई परिवार मात्रै होइन
लगायत
धेरै भएको भए हामीले
सबैलाई।
सबैलाई।
के भनिन्थ्यो भने केही हो कि भन्ने।
ल